नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाइ निकै महत्त्वपूर्ण र एकदमै मनमोहक हुनेछ। यो अर्थमा पनि कि तपाईँको मन शान्ति हुनेछ। मन शान्त हुनको लागि तपाईँ शान्त हुनुपर्छ। तपाईँ शान्त हुनको लागि तपाईँसँग सकारात्मक सोच हुनुपर्छ। पक्कै सकारात्मक सोच हुने मान्छे साँच्चै अगाडि बढ्छ। एउटा छोरी मान्छे जो सङ्घर्ष गरेर अगाडि बढ्नुभएको छ, उहाँको बारेमा थोरै केही कुराकानी गर्नको लागि म उहाँको घरमै आज आइपुगेको छु। तपाईँले योभन्दा अगाडिको एक्सक्लुसिभ भिडियो हेरिसक्नु भएको छ, सविता आचार्य माताको घरमा शर्मिला किन पुगिन् भनेर। पक्कै पनि त्यसको जवाफ आज तपाईँले प्राप्त गर्नुहुनेछ। शर्मिला श्रेष्ठ हात हेराउन पुगिन् कि, शर्मिला श्रेष्ठ मेहन्दी देखाउन पुगिन् कि, शर्मिला श्रेष्ठ मोटो ज्यान देखाउन पुगिन् कि, अथवा के देखाउन पुगिन् भनेर तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ आजको भिडियोमा। यतिखेर भने सबैले माता भनेर अत्यन्त मान्नुभएको सविता आचार्य मातालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद तपाईँलाई मेरो घरमा आइदिनु भयो र तपाईँको च्यानल अनि मेरो च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर हजुर, अलिअलि ठिकै छ।
ठिकै छ है। तपाईँ अस्ट्रेलिया घुमेर आउनुभयो, कस्तो भयो यात्रा?
हजुर, रमाइलो भयो एकदमै।
रमाइलो भयो।
हजुर,
सविता आचार्य माता योभन्दा 20 वर्ष अगाडि देख्दा पनि उस्तै उमेरको, अहिले देख्दा पनि उस्तै उमेरको, के छ यसको राज?
तपाईँले पहिला पनि भेट्नुभएको हो?
देखिन्छ नि त सधैँभरि मान्छे त जस्तो 4-5 वर्षमा अर्को हुन्छ।
हजुर, त्यो चाहिँ सबैले भन्छ, तर सेम थाहा छैन यो राज चाहिँ के हो भनेर। अब म त्यस्तो क्रिमहरू दल्ने, खासै मेकअपमा रुचाउने मान्छे होइन। प्रकृतिसँग रमाउने मान्छे भएको हुनाले म शाकाहारी भोजन गर्छु, शुद्ध खाने गर्छु, मरमसला हुँदैन। माछा मासु त जन्मजातै मैले अब मेरो मुखमै परेको छैन, त्यस कारणले त्यस्तो भएको हुनसक्छ। अर्को कुरा अलौकिक शक्ति, ध्यान, मेडिटेसन, अब यस्तै यस्तै कुरा नै।
यस्तै यस्तै चलिरहेछ। तपाईँ जन्मजातै शाकाहारी है?
हजुर, जन्मजातै मेरो मुखमा परेको छैन।
छैन।
हजुर
तपाईँ 7 महिनामा जन्मिनु भएको भनेर युट्युबमा पनि आइरहेको थियो है?
हो, म 7 महिनामा जन्मेको, जालोमा थिएँ अरे, त्यत्रो सानो बल हुन्छ नि बच्चा त्यस्तै। अनि 3-4 चोटि मकै भुट्ने कप्टेराले चाहिँ कोट्याउँदाखेरि जालो जालो पत्र पत्र आएको थियो अरे। अहिले मेरो मम्मीसँग तपाईँ आफै बोलेर सोद्धा नि हुन्छ।
हो। सविता माताको जन्म कहाँ भएको?
मेरो धनकुटा हो जन्म।
धनकुटा।
म त्यहाँबाट चाहिँ लगभग 16 वर्ष हुँदा म काठमाडौँ आइहालेँ।
धनकुटा काठमाडौँ आउनु।
कलेज पढ्दा पढ्दै आइहालेँ, पढिसकेर बिएडहरू पढ्न कम्प्लिट गर्न सकिनँ, यतै एडमिसन गरेर अब मान्छेहरू नै व्यस्त भएँ। पहिल्यैदेखि हेर्ने नै क्रम थियो, त्यस कारणले।
तपाईँलाई एउटा सोध्न मन लाग्यो कि तपाईँ कहिलेदेखि माता बन्नुभयो?
हजुर, यो माता बनेर बन्ने होइन। तपाईँ कलाकार कहिलेदेखि बन्नुभयो? यो एउटा कला हो। तपाईँ गीत गाउनु कहिलेदेखि थाल्नुभयो? त्यही त हो।
म त सानैदेखि थालेँ।
म पनि 7 वर्षको उमेरदेखि मलाई फिल भएको, 9 वर्षमा पनि त्यस्तै महसुस, धेरै नै शक्ति प्राप्त भयो। जस्तै राजा मलाई के भयो भने भगवान् शिव र सरस्वती आफूलाई भएको, मुखमा बाणीमा सरस्वतीको बाणी छ, धेरै नबोलिकन फ्याट्ट एउटा पहिलो बाणी भन्नु, फ्याट्टै पुग्छ, चुप लाएर बस्नु भनेको थियो।
के आउँदो रहेछ, के गरी शक्ति प्राप्त भयो?
र अर्को कुरा राजा भेट्ने, मन्त्री भेट्ने, त्यो सयौँ समुद्र पार गरेर जाने, विश्व भ्रमण गर्ने भन्ने कुरा पनि शिवले दिनुभएको थियो। तिमी ठुलो मान्छे हुन्छौ, तिमी मन्त्रीको सम्म योग परेको छ, ठुला बडा राजग्रह परेको छ, ठुला मान्छेसँग तिम्रो हिमछिम हुन्छ भनेर। म त सानै थिएँ, आफूलाई त्यस्तो फिल भयो। अब धेरै नै बिरामी हुने, बेहोस हुने, स्कुलमा पनि अब सरहरूले छारे रोग हो यो, बिहा गराउँदा ठिक हुन्छ भन्ने खालको गर्नुहुन्थ्यो। के त्यो मान्छे गाउँमा बोकेर ल्याउने, के भन्छ त्यसलाई, त्यो बनाएर स्ट्रेचर, त्यसमा बोकेर लिएर आउने, हस्पिटल मलाई नलानु भन्थ्यो।
स्ट्रेचर।
अब होला त्यहाँ म सानै थिएँ, उहाँहरू अलिक ठुलो दिदीहरू नछुने हुन्थ्यो होला, मलाई के गाह्रो भएको थियो होला, त्यही कारणले पनि हुनसक्छ।
ए ए ए।
अब अर्को कुरा त्यसपछि अब अलि पर दसैँ र छोरा मान्छेको बिहे आउँदा मासु खसी काट्थे, अनि उनीहरूले त्यो खसी काटेको झ्याम्म आवाज यहाँ मेरो गर्दनमा मलाई नै छिनाएको जस्तो फिल हुन्थ्यो। म चाहिँ अब त्यति बेला बदाम बोडीहरू खाने होइन, अनि त्यो अब मेरो घरमा पनि नखाने घर होइन, मेरो घरमा चाहिँ कोही खाने कोही नखाने, जन्मजात म नखाने, एउटा बहिनी थियो बिहा गरेर खान थाल्यो। मम्मीहरू अब बुवाहरूले बिस्तारै, मम्मीले त छोडिसक्नुभयो, भाइ खान्छ, सरकारी कर्मचारी पढे लेखेका बाहिर खान्छन्, त्यो सबै मै जस्तो हुनुपर्छ भन्ने छैन। अनि मलाई चाहिँ एकदम शुद्ध हुन्छ नि, म चाहिँ त्यो थाल सुँघेर त्यस्तो गर्ने मान्छे हो कि मासुको कुरामा मेरो मुखमा परेको छैन बच्चैदेखि, हो त्यो जन्मजात मुखमा।
ए बच्चैदेखि एउटा कुरा जस्तो तपाईँ चाहिँ अलौकिक शक्ति तपाईँलाई आयो भन्नुभयो होइन, 7 वर्षको उमेरमा कसरी आयो, कस्तो थियो, शिव आयो भन्नुभयो, कस्तो आकृतिमा आउनु भएको थियो शिव भगवान?
हजुर हजुर, अब आकृति त यस्तो खालको आकृति भन्ने होइन, शिव भगवान् आफूलाई यो छातीमा बसेको फिल थियो। अनि मैले यस्तो ठेल्दाखेरि नठेल तिमी ठुलो मान्छे हुन्छौ, मलाई फिल भएको मात्रै हो, फिल आएको हो, सपनामा पनि होइन कि त्यो विपनामै त्यो म सुतिरहेको अवस्थामा।
ए विपनामा।
अनि मेरो मम्मी चाहिँ मकै पिन्दै हुनुहुन्थ्यो, त्यो भैँसीलाई मलको त्यो मिल बन्द भएको थियो त्यतिखेर। अनि मैले त्यतिखेर मम्मीलाई नि भनेँ, त्यो बेला 7-8 यस्तै थियो, फेरि 9 वर्षमा शक्ति आउँछ भनेको थियो, मलाई फिल भयो 9 वर्षमा पनि आफैले बनाएको खानु भनेको थियो, त्यो सम्भव भएन। 11 वर्षमा पनि त्यस्तो फिल भयो। अनि मैले खासै पढ्नु म जान्ने होइन, तर म पासै हुन्थेँ। एसएलसीमा चाहिँ फेल भएर पास भएको हो। कलेज प्लस टूमा पनि अब मान्छेले सबले हेराउन लान्थे, गाउँ गाउँमा लान्थे, हेराउन बोलाउने। कलेज पढ्दाखेरि पनि सबैको घरमा टेकिदिनु पर्ने, पूजा बत्ती बालिदिनु पर्ने जस्तो हुन्छ नि, उहाँहरूको के आइडिया दिनुपर्ने, उहाँहरूलाई सजेस्ट गराउनु पर्ने, बिजी नै हुन्थेँ।
तपाईँले सानैदेखि हेर्नुहुन्थ्यो?
हजुर, म बच्चैदेखि मेरो नौ
तपाईँ यो छ नि, तपाईँलाई चाहिँ नि तन्त्र मन्त्र पढेर सिद्ध साधना गरेको त्यो खालको माता हो कि तपाईँ? तपाईँ के गरेर थाहा पाउनुहुन्छ कि मान्छेको आँखा हेरेर, फोटो हेरेर?
अब यसमा यस्तो छ, अब कसरी थाहा पाएँ त्यो त सबै तपाईँहरूलाई बताउन पनि मिल्दैन। अर्को कुरा तन्त्र मन्त्र भनेको म बिलिभ गर्दिनँ, होला उहाँहरू तान्त्रिक विद्या छुट्टै होला, त्यो तन्त्र मन्त्र जादु टुनागुना। अर्को धामी झाँक्रीको कुरा पनि छुट्टै होला, धामी झाँक्री मेरो अघि नै मैले भनिसकेँ, स्वतः भगवान्ले दिएको अलौकिक प्राप्ति, जस्तै ढुङ्गालाई पसिना आयो पत्याउँछ कसैले, त्यस्तै एउटा स्वतः प्राप्त अलौकिक ज्ञान शक्ति।
तपाईँ के हो त?
यस्तो मान्छे विश्वमा 3 जना हुन्छ अरे विश्व, को को छन् मलाई थाहा छैन,
को को छन् त? एकजना सविता माता हो।
होला अरू पनि। अहिले त म पनि फोटोबाट हेर्छु भन्ने टन्नै आइसकेको देख्छु म, 2-3 वर्ष भयो टन्नै मलाई पनि आउँछ शक्ति भन्न थालेछ।
तपाईँले त नेतादेखि कलाकार, कलाकारदेखि राजा, राजादेखि रैतीसम्म सबैको हेर्नुभयो है।
हजुर, अर्बपतिदेखि खर्बपति सबै मलाई माया गर्ने धेरै हुनुहुन्छ, सबैको थाहा छ, प्राइभेट कुराहरू सबैको थाहा छ।
तपाईँलाई सबैको भविष्य थाहा छ? सबैको थाहा छ।
हजुर,
एकको प्राइभेट कुरा अर्कोलाई भन्नु न फेरि
किन मिल्थ्यो र शर्मिलाको बारेमा अरू कुनै गीत आएर सोध्यो भने मिल्दैन, कसरी मिल्छ?
भन्न मिल्दैन।
प्राइभेसी हेर्ने देखिहाल्नुभयो, सिम्पल यसरी नै बस्ने हो। अनि काठमाडौँ आएको पनि आज 18, 22, 20 वर्षै भयो होला, म अझै बढी नै भयो जस्तो लाग्यो। अनि म यतै अब धनकुटामा त जन्म भयो, जन्मेर कलेज पढ्दा पढ्दै अब त्यो गाउँबाट छोडेर त अब यता काठमाडौँ आएको पनि आज यतिका वर्ष भइसक्यो। अब काठमाडौँमा घरबेटीको टर्चर, तनाव होइन, सबै कुराहरू, मान्छे धेरै आयो, डिस्टर्ब भयो, तपाईँ बस्ने हो भने त 50,000 तिर्नुपर्छ, 30,000 हो, 20,000 हो, अह माताको लागि त यो गर्नुपर्छ, उठाइदेऊ न फोन, अनि त्यहाँबाट त्यो गर्नुपर्छ भनेर मान्छेहरूले भन्थ्यो।
तपाईँले सहनुभयो?
अनि मलाई अब त अति भयो, यत्रो वर्ष यति पैसा तिरेर यति हिसाब गर्दा यति जाँदो रहेछ भने त बरु ऋण गरेर भए पनि समस्या, बरु दर्शकहरू पनि हुनुहुन्छ, मेरा फ्यानहरू, आफन्तहरू हेल्प गरिदिन्छु तपाईँलाई म भन्नेहरू पनि हुनुहुन्छ। त्यस कारणले बरु एउटा घर किनौँ भनेर आजभन्दा 7 वर्ष भयो यो घर किनेको। अब यस्तै छ यहाँ मलाई आफ्नो घर हुँदाखेरि चाहिँ अब कहिले के पानी सुक्ने, कहिले के ढोका बिग्रिने, कहिले टोइलेट बिगारिदिने, उतै लगन त्यो चाहिँ हुँदो रहेछ हेर्नु होइन। अब तर पनि आफ्नो घरभित्र यसरी तपाईँहरूमा कुरा गर्नु पनि पाइयो। जस्तो अर्काको घरमा चाहिँ कति पत्रकार आएको होइन, कति टेलिभिजनको मान्छेले माइक बोकेर आएको भन्ने खालको हुन्थ्यो कि।
ओहो।
आजभन्दा 15, 16, 18 वर्ष अगाडिको कुरा सम्झिँदाखेरि चाहिँ पत्रकार पनि टन्नै नै आउने। अब अहिले त म यो अलौकिक म त आफै नै 37 वर्ष भइसकेँ, 28 वर्ष भइसक्यो, 27-28 वर्ष भनेपछि हिसाब गर्नु 7 वर्षको उमेरदेखि हो। मेरो गाउँमा पनि सबले मलाई हेराउने, सविता नानी छोरी भन्ने, स्कुलमा तिमी पहिला जान्छौ भन्थे, त्यो पहिला गयो भनेको बिहेभन्दा आफू बाबुआमाले बिहा नगरी आफै भाग्नेलाई पहिलो जाने। अनि त्यो शब्द मलाई थाहा छैन पहिलो भनेको, त्यस्तो शब्द आफै अटोमेटिक आउँथ्यो। तिम्रो आमा मर्छ भन्ने थियो, उसको आमा मऱ्यो पनि के रोग भएर मेरो साथीको, तिमीलाई दुईवटा बिहा हुन्छन् भनेको थियो। त्यो मेरो साथीहरूले नर्स छ, उसका दुइटै बिहा भएको रहेछ, भर्खर फेसबुक टिकटकबाट भेट्दैछु।
तपाईँ छ नि, तपाईँलाई कसरी थाहा हुन्छ कि त्यो कुरा?
हजुर, अनि मलाई चाहिँ
तपाईँको भविष्य कसरी थाहा हुन्छ कि कसैको हेरिदिएर?
अब कसरी थाहा हुनु, अब जस्तो यही त तपाईँकै कुरा आजभन्दा केही महिना अगाडि तपाईँको कुरामा त्यो पुरै बृहत भएको थियो, त्यस्तो हुन्छ त्यो मान्छेलाई के समस्या आउँछ भनेर मैले 3 वर्ष अगाडि नै एकजना उहाँकै आफन्तलाई बताएको थिएँ, मेरो डिस्कस पनि परेको थियो यही तपाईँको त्यो के कार्यक्रम अरे हजुर, जे होस् त्यो दोहोरी तपाईँको जुन तपाईँ विवादित समस्यामा पर्नु भएको थियो, मैले त्यो कुरा पनि मिस गरेको छु।
ए।
म उहाँसँग साथी पनि छैन, अलिकति भए पनि टाउको त दुखाउनु पर्यो होइन। त्यो कुरा मैले आफै त्यो हिलिङ पावर हो। जस्तो अब मैले सुरुमा भविष्यवाणी गर्दा माधव कुमार नेपालले दुईवटा क्षेत्रबाट हारे पनि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले बोलेँ। अब पछि त मलाई धेरै नै पत्रकार टेलिभिजनहरूले नि खोज्यो। पछि आफूले सोचे जस्तो ठ्याक्कै भन्न पनि डर लाग्थ्यो मिडियामा बोल्नलाई, अनि मैले त्यो भनेको थिएँ। त्यसपछि माधव कुमार नेपालहरूसँग भेट भयो, प्रदीप नेपालहरूको राजनीति स्वास्थ्य स्थितिको बारेमा सब मैले बताइदिएँ, झलनाथ खनालको बारेमा बताइदिएँ, नारायण काजी श्रेष्ठ, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतको कैयौँ नेताहरू, कतिपय नाम भन्न मिल्दैन, अब उहाँहरू चाहिँ अलिक बुढो।
जस्तो तपाईँले चाहिँ बताइदिनु भयो सबैको भविष्य, तपाईँको आफ्नो भविष्य हेर्नुभयो कि भएन?
अनि कलाकार त देख्नुभयो। मेरो भविष्य म हेरेरै अघि बढेको छु, म हेरेरै विश्व भ्रमण पनि गरिसकेँ, म हेरेरै म साथीसङ्गी बनाउँछु, म हेरेरै यात्रा गर्छु।
तपाईँ 3 दर्जनभन्दा बढी देशमा घुम्नुभयो,
हजुर, 2 दर्जन अलि बढी, 3 दर्जन केही कम।
केही कम।
हजुर, 3 दर्जनै भयो पनि होला।
त्यसरी पुग्दाखेरि सविता आचार्य माता आफ्नै पैसाले घुम्यो कि आयोजकको पैसाले, फ्यानको पैसाले, भक्तको पैसाले?
आयोजकको पैसाले होइन, नो, आफ्नै म आफै हेर्दै आफै आफ्नै खर्चले। त्यहाँ त्यस्तो हुँदैन, जस्तो अब भक्तहरूको गाडीमा मलाई लगिदिइहाल्नुहुन्छ, देशको देश त्यहीँ युरोप गएपछि त त्यहीँको त्यहीँ तपाईँ पनि जानुभएको होला होइन, के हो थाहा होला तपाईँलाई। मलाई जान 1.5-2 लाखको कुरा हो, म कसैलाई बिन्ती गर्दिनँ, आजसम्म म कसैको पैसामा गएको छैन। एउटा चाहिँ हङकङमा चाहिँ दुईजना दिदीहरू मेरो एकदमै फ्यान थियो, उनीहरूले 40,000को टिकट काट्यो होला, लगभग 20-40 कि कति हजारको टिकट काट्यो। मैले पैसा दिन खोज्दा पर्दैन, हाम्रो तर्फबाट हजुरलाई यो हो भनेर भन्नुभयो। नभए भिजा आफै लाउने, आफै कोसिस गर्ने, मलाई कसै संस्थाले बोलाएर पनि गएको छैन, कुनै स्पोन्सरले पनि बोलाएर गएको छैन।
ए आफै जाने।
हो,
सविता आचार्य माताले काठमाडौँमा घर बनाएर लगभग 3 दर्जन देश घुम्न सक्ने पैसा कहाँबाट कमाउनु भयो?
घर बनाएर होइन, घर त हिजो अस्ति हो, विदेश गएको त 14 वर्ष भइसक्यो नि।
त्यही त, त्यसरी जानलाई त पैसा चाहियो।
हजुर, त्यस्तो चाहिँदैन। युरोप जाने एउटा देश जाने 2 लाख पनि खर्च हुँदैन। अस्ट्रेलिया गएको अस्ति मेरो 1 लाख 1-1.5 लाख खर्च होला होइन।
अनि 2 लाख त कहाँबाट ल्याउने?
त्यो त मलाई त नर्मल छ नि, म 18 घन्टा खट्छु, मेरा भक्तहरू देश विदेश विश्वभरि करोडौँ फ्यानहरू छन्, मलाई मतलब हुँदैन नि। म त 10, 15, 20, 30 जना मान्छे विदेशकै हेरेँ भने पनि मलाई फरक आउँदैन। अब यहाँ हेर्नुको लागि त मैले अस्ति फोनबाट हेर्छु हो, हेराउन त म विदेशको पनि हेरिहाल्छु, विदेशको यहीँ हेर्छु कि उनीहरूले भेटी पठाएर खातामा।
ए ए ए विदेशमा पनि तपाईँ हेराउन जानुहुन्छ? जस्तो तपाईँ विदेश जाँदा चाहिँ के गर्नुहुन्छ? घुम्ने, फोटो खिच्ने मात्र गर्नुहुन्छ कि हेर्नु पनि हुन्छ?
विदेश हेर्छु। अब तपाईँसँग मेरो राम्रो सम्बन्ध छ, तपाईँले मलाई हेराउनुहुन्छ, घरमा लानुहुन्छ, त्यही।
तपाईँले पूजापाठ स्वस्ति शान्ति सबै गरिदिनुहुन्छ कि भविष्य मात्रै हेर्ने?
स्वस्ति शान्ति गर्ने त भविष्यवाणी गर्ने, सोलुसन बताइदिने, त्यही हो।
ए
स्वस्ति शान्ति त केटा मान्छे पण्डित गुरुहरूले गर्छन् नि, अब स्वस्ति शान्ति नै गर्दा चाहिँ निको हुन्छ भन्नेमा म बिलिभ गर्दिनँ। मैले सोलुसन दिने, तपाईँको घरमै छ सोलुसन, तपाईँ बाहिर खोज्दै नहिँड्नु, तपाईँको जिउमै छ सोलुसन, त्यो चाहिँ मैले बताइदिने।
ए भनेपछि तपाईँ माता चाहिँ ए ए
म एउटा मनोवैज्ञानिक डक्टर टाइपको स्टाइलले भविष्यवाणी गरिदिने हो। अहिले
भनेपछि तपाईँलाई डाक्टर सविता भन्दा हुन्छ?
होइन, डाक्टर किन भन्ने, अलौकिक कृपा हो मेरो। डाक्टरको ठ्याक्कै त्यो अब के भनौँ, मनोवैज्ञानिकहरूले जसरी आइडिया दिन्छन् त्योभन्दा फरक तरिकाले मैले दिने हो। उहाँहरूले दबाई खा भन्नुहुन्छ, मैले दबाई खानु पर्दैन, डक्टरसँग पनि चेक गर्नु परेको अवस्थामा उहाँले दिनु। मलाई दबाई छैन केही छैन, देखिहाल्नु भने टिका लाउने हो।
अनि तपाईँकोमा आउँदाखेरि मान्छे कसरी आउँछन्, के के लिएर आउँछन्, कति चार्ज लाग्छ तपाईँलाई देखाउनको लागि?
अब पहिला चाहिँ आफ्नो परिवारको सबै भनौँ न अब 20, 30, 50जना नै देखाउने गर्नुहुन्छ। कसैले 1000 रुपियाँ राख्नुहुन्छ, कसैले 500, आफ्नो इच्छा हो यो सो त। अहिले यो लकडाउन पछि चाहिँ 2-3 वर्ष चाहिँ चार्ज राख्नुभयो होला, भनौँ 75, 76, 77 यस्तै यस्तै।
ए
नभए कोहीले अब उहिले चार्ज राख्यो 1000 रुपियाँ भने अहिले आफ्नो इच्छाले 100, 150 त्यसरी राख्यो, देखिहाल्नु।
आफ्नो खुसी।
हजुर, आफ्नो खुसी।
अनि अन्त जाँदाखेरि त कतिपयका चाहिँ नि त लाइन बस्नुपर्ने, कुर्नुपर्ने, बाहिर छुट्टै नाम लेखाउने, भित्र छुट्टै नाम लेखाउने, अनि फेरि अर्को दुलोमा गएर मातालाई पितालाई भेट्ने हुन्छ। तपाईँलाई त सिधै भेट्न सकिने रहेछ, के हो?
होइन, अब अरू त कस्ता माता हुन्, के माता हुन्, के के आएको हो, ठुलै अर्कै होला उहाँको होइन। मैले पनि सुनेको थिएँ चप्पल राखेको पनि पैसा तिर्नु पर्ने, अनि भित्र अर्कै माताको अनुहारै देख्न नपाउने, त्यही सामान त्यहीँको त्यहीँ बिक्री वितरण गर्नुपर्ने, 3000 सामान किन्न पर्ने, टिकट काटेको 3000, अर्को चार्ज पर्दैन।
यहाँ पर्दैन? केही पर्दैन।
यहाँ त कति कति पर्छ, 200 कति 70 हो कि 50 रुपियाँको सामान। उहाँहरूले नै चामल अबिर फिर्ता लिएर जानुपर्छ, खाने हो। अब यहाँ भएको केही छ भने चामल मैले खान्छु, मलाई मन पर्यो यो चामल भने, नभए आश्रमहरूमा दिने, त्यस्तो गर्छु।
ए ए त्यसो गर्नु।
हजुर, सहयोग गरिराखेको हुन्छु। अब कोही त प्राय गरेर चाहिँ माग्न पनि आउनुहुन्छ क्या।
तपाईँसँग धेरै लामो गफ भयो।
अब सविता आचार्यले चाहिँ दिन्छ भनेपछि भाडामा बस्नेहरू कोही मलाई ग्यास किन्ने पैसा छैन, मेरो बुढी सुत्केरी भएको आज यति दिन भयो, माता लौ न, म त पश्चिमको मान्छे भन्दा 1-2 बोरा, 1 बोरा, 2 बोरा, मैले अब मेरो त के 1 बोरा चामल हुनलाई पनि 3-4, 6 महिना हात हेर्नै पर्छ।
ए
अस्ति पनि मैले 6 महिना हात हेरेको पैसाले म टिकट काटेर अस्ट्रेलिया गएको हो।
ए त्यसरी गर्नुहुन्छ।
त्यो कुरा मैले युट्युबमा पनि भनेको छु। त्यसो नि होइन, त्यही नै हो। अब युरोप जानलाई अब अस्ट्रेलिया घुम्न म 5वटा स्टेट गएँ।
अब
अब कहिले त्यहाँ गएपछि त त्यहीँको तिमीहरूले नै टिकट काटिदिनु भयो, त्यो आफ्नो पैसा लाग्ने भन्ने हुँदैन। माया गर्ने फ्यानहरू टन्नै हुनुहुन्छ। अब कहिले गाडीमै गइयो होइन, त्यो ठुलो कुरा होइन के मलाई विदेश घुम्नलाई।
ठुलो कुरा होइन।
त्यो अब यहाँको
तपाईँ अब कतिवटा देश घुम्ने प्लान छ?
अब 2-3 वटा हजुर जान्छु।
अब 2-3 वटा तपाईँ घुम्नुहुन्छ। अनि जब तपाईँ
अनि म देश घुमेर होइन, विदेश त सबै घुमिसकेँ, देखिसकेँ शर्मिलाजी दिदी होइन। अब म विदेश घुमेर सबै अनुभव गरेँ अनि मेरो नेपालका विभिन्न ठाउँमा घुमेर सेवा गर्नेमा छु म, मैले त्यही नै हो।
अब तपाईँ विदेश घुम्ने, सेवा गर्ने, अनि तपाईँ घुमेर मात्रै बस्ने, बिहे नगर्ने?
हजुर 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 घुमेँ त म 14 वर्ष भयो। मलाई यसो छ, विदेश घुम्ने पनि ल्याङ ल्याङ बढी भयो, तनाव बढी भयो, मान्छेहरू सुसाइड गर्ने सङ्ख्या बढेको छ, हेर्नु देखिहाल्नु भएको छ। डिभोर्सको कुरा, यो डिभोर्स भन्ने शब्द कुनै कुनै नेपाली डिक्सनरी कुनै काहीँ पनि छैन, यो अङ्ग्रेजी होला सायदै। डिभोर्स गर्ने अब त्यस्तै के हो होइन, पार बाजो म त्यो पनि बुझ्दिनँ होइन, सम्बन्ध विच्छेदन होला, त्यस्तो छैन, थिएन।
नेपालीमा पारपाचु के भन्छन्?
यो पछिल्लो क्रममा यस्तो धेरैको भयो। यो देख्दा देख्दा दिक्क भएर विदेशमा त पढे लेखेको मान्छे हुन्छन्, शिक्षित मान्छेहरू हुन्छ, त्यही भएर धेरै पनि बोल्नु पर्दैन, इन्जोय अर्कै हुन्छ।
अनि तपाईँ के विदेशकै मान्छेसँग बिहे गर्नु खोज्नु भयो र?
तपाईँले अहिले मलाई बिहेको कुरा गर्नुभयो, बिहे गर्ने कुरामा त्यो ऊ छैन,